नमस्ते दर्शक श्रोतावृन्दहरू, आज हामी पुनः एउटा नयाँ कथाको साथ उपस्थित भइसकेका छौँ। कथाको शीर्षक छ दुःखी बुहारीको भाग्य। केही समय अगाडिको कुरा हो। पहाडी जिल्लाको पहाडको फेदीमा एउटा सानो बस्ती थियो। गाउँको नाम थियो सिमलटार। त्यो गाउँमा विभिन्न जातका मानिसहरू बसोबास गर्थे। त्यही गाउँमा सरिता नाम गरेकी एउटी सोझी, सुन्दर र मेहनती केटी बस्थिन्। उसको घरको आर्थिक अवस्था अलिक कमजोर खालको थियो। उसको परिवारको आर्थिक अवस्था जति नै कमजोर भए पनि सरितालाई उसका बुबा आमाले सधैँ मायाले हुर्काएका थिए। सरिता घरका काम गर्न, खेतीपातीको काम गर्न अति नै सिपालु थिइन्। उनलाई देख्दा गाउँलेहरूले भन्थे, सरिता अति नै भाग्यमानी केटी छे। समयसँग मायाको उमेर पनि बढ्दै गयो। उनी हर्लक्क परेकी, झट्ट हेर्दा जो कोहीलाई लोभ्याउन सक्थिन्। उनको विवाह गर्ने उमेर भइसकेको थियो। छिमेकी गाउँका एउटा धनी परिवारको छोरासँग बिहे भयो। त्यो घर परिवारसँग धेरै खेतीपाती, गाईबस्तु, सुन चाँदी, हिरा मोती थियो। गाउँलेहरूले भने, सरिता अति नै भाग्यमानी रहेछ, सम्पन्न घर परिवारसँग विवाह भयो। विवाहको दिन आयो। सरिता रातो सारीमा सजिएकी थिइन्। आँखामा सुनौलो भविष्यको सपना बोकेर उनी नयाँ घरतिर लागिन्। नौमती बाजाको आवाजले गाउँमा रमाइलो माहौल बनाएको थियो। गाउँले महिलाहरू नाच्दै गाउँदै थिए। सबैले सोचेका थिए, अब यो केटीको जीवन सुखमय तरिकाले बित्नेछ। तर भनिन्छ नि, भविष्य कसैले देखेको हुँदैन भनेर। ठिक त्यस्तै सरिताले महसुस गर्न थालिन्। त्यो घर बाहिरबाट हेर्दा जति नै चमक धमक देखिन्थ्यो, भित्रबाट त्यो त्यति नै अँध्यारो थियो। घरमा सासूको शासन चल्थ्यो। धन सम्पत्तिको घमण्डले उनले गरिबलाई त मान्छे पनि गन्दिनथिन्। झन् गरिब घरबाट आएकी बुहारीलाई उनले हेप्न मात्र खोज्थिन्। उनी बुहारीसँग चर्को स्वरले झर्किन्थिन्। उनी वल्लो पल्लो घरका छिमेकीसँग भन्थिन्, यो गरिब घरको छोरी हो, यसले केही जानेकी छैन। सासूले छिमेकीको सामु यस्तो भनेको सुन्दा सरितालाई हेपिएको महसुस हुन्थ्यो। सरिताको सपनाको संसार बालुवामा बनाएको घर झैँ भत्कन थाल्यो। विवाह भएको केही महिना मात्र भएको थियो। सरिताको जीवन उनले सोचेको भन्दा पूर्ण रूपमा बदलिएको थियो। बिहान भाले बास्नुभन्दा अगाडि नै उठ्नुपर्ने, घर लिपपोत, गाई गोरुलाई खोले पकाउने काम सबै उनले गर्नु पर्थ्यो। राति सुत्ने बेलामा पनि अरूभन्दा ढिलो सुत्ने उनी नै हुन्थिन्। उनको दिनहरू यसै गरी बितिरहेका थिए। भाँडा माझ्ने, लुगा धुने, गाईबस्तु स्याहार्ने, खेतबारीमा पसिना बगाउने, यति धेरै काम गर्दा हात खुट्टा दुख्थ्यो, तर गुनासो गर्ने ठाउँ थिएन। सासूको व्यवहार झन कठोर बन्दै गएको थियो। उनले भनेको जस्तो भएन भने बुहारीलाई चर्को स्वरमा हप्काउँथिन्। धेरै जसो दिन त भोको पेटमै सुत्नु पर्थ्यो। उनी भन्थिन्, बुहारीले त बचे कुचेको खानेकुरा खाने हो, तर आफ्नो छोरालाई भने मिठो मसिनो खुवाउँथिन्। सरिताको थालमा भने सधैँ साधारण खानेकुरा हुन्थ्यो। घरका अरू सदस्य पनि सरिताको पक्षमा नभई सासूको पक्षमा बोल्थे। सरिताको श्रीमान पनि आफ्नो कामको बहानामा घर बाहिर नै बस्थे। आमाको अगाडि उनी केही बोल्न सक्दैनन्थे। सरिता जसको लागि आफ्नो घर छोडेर आएकी थिइन्, उसैले उनको लागि केही नबोल्दा दिनदिनै एक्लो हुँदै गइन्। राति सबैजना सुतिसकेपछि सरिता आफ्नो कोठाको ढोका बन्द गरेर आँसु बगाउँथिन्। उनले आफ्नो माइतीलाई सम्झिन्थिन्। माइती घरमा बिताएको खुसीका दिनहरू सम्झिन्थिन्, जुन उनलाई सपना जस्तो लाग्थ्यो। उनले आफैसँग प्रश्न गर्थिन्, के अब उनको जीवन यसरी नै बित्ने हो त? एक दिन बिहानको कुरा हो। बिहानको घरधन्दा सबै सकेर सरिता आँगनको छेउमा बसेकी थिइन्। आज उनको मनमा अनौठो तरिकाको भारीपन छाएको थियो। हिजो राति सासूले उनलाई सानो कुरालाई लिएर धेरै गाली गरेकी थिइन्। सरिताले आँखाभरि आँसु लिएर आकाशतिर हेर्दै बुदबुदाउन थालिन्, हे भगवान, मैले त कसैको केही बिगारेको छैन, तैपनि किन मैले यस्तो जीवन पाएको होला? ठिक त्यही समयमा सरिताको घरको छेउको बाटो हुँदै एउटा बुढी आमा हिँड्दै हुनुहुन्थ्यो। लुगा फाटेको, लौरो टेकेकी थिइन्। उनको अनुहार बुढ्यौलीले छोइसकेको थियो। अनुहार चाउरी परिसकेको थियो। झट्ट हेर्दा उनी साधारण भिखारी जस्तो देखिन्थिन्। उनले सरितासँग पानी मागिन्। सरिता जुरुक्क उठिन्। उनले भित्रबाट सफा पानी ल्याएर दिइन्। बुढी आमाले पानी पिउँदै गर्दा सरिताको आँखामा आँसु देखिन्। आमाले सोधिन्, किन रोएकी छोरी? के दुःख छ तिमीलाई? बुढी आमाले सोधिन्। पहिले सरिताले केही बोलिनन्। फेरि पनि बुढी आमाले सोधिन्। बुढी आमाको आवाजमा भएको ममता देखेर सरिताले आफ्नो सबै दुःख पोखिन्। सासूको व्यवहार, श्रीमानको बेवास्ता, एक्लोपन, थकाइ, निराशा। बुढी आमाले धैर्यपूर्वकका साथ सबै कुरा सुन्नुभयो। बुढी आमाले मुस्कुराउँदै भनिन्, तिम्रो यसमा केही गल्ती छैन छोरी। तिम्रो मन शुद्ध छ। यस्तो असल स्वभावको मान्छे कमै भेटिन्छन्। धैर्य नछाड्नु। बुढी आमाले अलि सानो स्वरमा भनिन्, भोलि बिहान चरा नकराउँदै गाउँको पूर्वतिरको वनको छेउमा जाऊ। त्यहाँ एउटा बुढो रुख छ। रुखको पातहरू चाँदी जस्तै टल्किन्छन्। त्यसको एउटा मात्र पात टिपेर घर ल्याऊ, तर यो कुरा कसैलाई नभन्नु। सरिताले केही सोध्नु अघि नै बुढी आमा त्यहाँबाट हराइसकेकी थिइन्। सरिता छक्क परेर हेरिरहिन्। उनको मनमा अनेक प्रश्नहरू दिनभरि खेलिरह्यो। सरिता रातभरि बुढी आमाको कुराले सुत्न सकेकी थिएनन्। उनको मनमा एउटै प्रश्न बारम्बार आइरहेको थियो, के यो कुरा साँचो हो कि भ्रम हो? उनको मनको कुनामा एउटा सानो आशाको प्रकाश पनि बलिरहेको थियो। उनी भोलिपल्ट चरा कराउनुभन्दा पहिला उठिन्। बिस्तारै कसैलाई थाहा नहुने गरी सरिता वनतिर लागिन्। वनमा पुगेर वरिपरि हेरिन्। जङ्गलको पूर्वतिर त्यो रुखका पातहरू टल्किरहेका थिए। सरिताको मन भय र डरले भरियो। सरिताले डराउँदै त्यो रुखको पात टिप्न हात अगाडि बढाइन्। उनले एउटा पात मात्र टिपिन् र उनले त्यो पातलाई आफ्नो पोल्टोमा लुकाइन्। बिस्तारै उनी चोरी छिपी घर पुगिन्। पातलाई जतनसाथ उनले सन्दुसमा राखिन्। पात घरमा ल्याएर राखेको केही दिनपछि घरमा अनौठो कुराहरू हुन थाले। सरिताले छोएको खेतबारीमा अन्न धेरै फल्ने, चाँडै हराभरा हुने, खेतबारीमा धान धेरै फल्न थाले। उनले पकाएको खानेकुरा पनि असाध्यै स्वादिलो हुन थाल्यो। घरमा बिस्तारै सुख शान्ति बढ्न लाग्यो। छरछिमेकीले पनि यो घरमा आएको परिवर्तन याद गर्न थालेका थिए। उनीहरू एक अर्कासँग कुरा गर्दा भन्थे, यो घरमा अहिले नयाँ परिवर्तन आएको छ। सासूले पनि यो कुराको ख्याल गरिरहेकी थिइन्। उनले सरितालाई शङ्कास्पद स्वरमा भनिन्, बुहारी, तैँले के गरेकी छेस्? कुनै जादु टुना गरेकी छेस् कि क्या हो? सरिता इमान्दार स्वभावकी थिइन्। उनले झुट बोल्न सक्दिनथिन्। उसले नडराइकन सबै कुरा नालीबेली लगाइन्। बुढी आमासँगको भेट, उनले दिएको आशीर्वाद र चाँदीको पातको सबै कहानी। सासू अलि डाँडे लोभी स्वभावकी थिइन्। यो कुरा सुन्ने बित्तिकै उनको मनमा लोभ जागेर आयो। उनले सोचिन्, यदि एउटा पातले यति धेरै फाइदा गर्छ भने धेरै पात ल्याएर राख्न पाए त झन् धेरै धन सम्पत्ति पाउन सकिन्छ। भोलिपल्ट बिहान चरा कराउनु भन्दा पहिला उठेर बुहारीलाई केही नभनिकन उनी जङ्गलतिर लागिन्। उनको मन लोभ स्वार्थले भरिएको थियो। सासू हतार हतार वनमा पुगिन्। सरिताले भनेको ठाउँमा उनले चाँदी जस्तो टल्कने पातहरू भएको रुख भेटिन्। रुख देख्ने बित्तिकै उनको आँखा लोभले चम्कियो। उनले लोभले गर्दा मनमनै सोचिन्, एउटा मात्र पात किन लैजाने, म त सबै पात लैजान्छु भन्दै दुईवटा हातले पात सोर्न लागिन्। तर त्यही बेला अचम्मको कुरा भयो। जुन पात सरिताको हातमा नरम चम्किएका थिए, त्यही पात सासूको हातमा पुग्ने बित्तिकै धारिला काँडामा परिणत भए। ती धारिला काँडाले उनको हातमा ठाउँ ठाउँमा घोच्यो। उनको हातबाट रगत बग्न थाल्यो। उनी पीडाले छटपटिँदै चिच्याएर पछि हटिन्। तर उनको मनमा अझै पनि लोभ हटेको थिएन। उनले फेरि पनि पात टिप्ने प्रयास गरिन्। उनी फेरि पहिलाभन्दा धेरै घाइते भइन्। अन्त उनी निराश र पीडामा छटपटिँदै रित्तो हात लिएर घर फर्किन्। घरमा सासू पुग्दा सरिता बिहानको घरधन्दा गर्दै थिइन्। सासूलाई यस्तो घाइते अवस्थामा देखेर सरिता दौडेर आइन्। उनले केही कुरा नसोधी घाउमा औषधि लगाइदिइन्। सासूको स्याहार गरिन्। बुहारीको यस्तो माया देखेर उनलाई मनमा ठूलो पश्चाताप भयो। उनले मनमनै सोचिन्, मैले यति धेरै दुःख दिएकी बुहारीले आज मेरो सेवा गरिरहेकी छे। त्यो दिनदेखि सासूले सरिताप्रति गर्ने व्यवहारमा परिवर्तन आउन लाग्यो। उनले सरितालाई आफ्नै छोरी सरह माया गर्न थालिन्। सरिताको मेहनत, धैर्यको कदर गर्न थालिन्। घरमा हाँसो फर्कियो। काम बाँडफाँड हुन थाल्यो र सुख शान्तिले घरमा छाउन थाल्यो। छरछिमेकीहरू पनि यो परिवर्तन देख्न थाले। साँच्चै असल स्वभावले ढुङ्गालाई पनि पगाल्न सक्छ। साथीहरू, हामीले यस कथाबाट पाउन सकिने शिक्षा के हो भने धैर्य, इमान्दारिता र असल व्यवहारले अन्त दुःखलाई पनि सुखमा बदल्न सक्छ, जबकि लोभ र स्वार्थले सधैँ पीडा मात्र लिएर आउँछ।